राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको आरोप लगाउँदै संसदमा रडाको मचिएपछि गठन भएको संसदीय छानबिन विशेष समितिले प्रतिवेदन लेखनको तयारीमा छ। 29वटा सहकारी संस्थाहरू समितिले छानबिन गर्ने जिम्मेवारी पाएको थियो। आधा दर्जन बढी सहकारी संस्थाको रकम हिनामिना गरी फरार रहेका गीतेन्द्र बाबु राई जीवी संलग्न रहेको गोर्खा मिडिया नेटवर्कको तत्कालीन महाप्रबन्धकको हैसियतमा रवि लामिछाने पनि सहकारी ठगी प्रकरणमा मुसिएका हुन्। सहकारीको मूल्य मान्यता विपरीत जीवी संलग्न सहकारीको रकम गोर्खा मिडियामा आएकै कारण रवि पनि सहकारी ठगीमा मुसिएको बताए पनि उनले गलत ढंगले सहकारीको रकम आए पनि आफूलाई थाहा नभएको बताइरहेका छन्।
म भएका बेलामा पैसा आएको हुनाले जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। भएका बेलामा ल्याउने मान्छे को हो, म भएकै बेलामा कसले ल्यायो, कसरी चाहिँ मिलेमतो गर्यो भन्ने कुराको सम्पूर्ण विवरण प्रहरी प्रतिवेदनहरूले दिएकै छन्। अदालतमा मुद्दा जाँदाखेरि प्रतिवादीहरू कायम भएकै छन्, बिगो कायम भएकै छ। कसले गलत काम गरेर त्यो पैसा सहकारीबाट गोर्खा मिडिया लगायतका ठाउँहरूमा लिएर गयो भन्ने कुरा त सार्वजनिक भएकै कुरा हो नि।
लामिछानेले सहकारीको ठगीमा संलग्न भएको नभएको बारे संसदीय समितिको प्रतिवेदनबाट खुल्ने नै छ। समितिको प्रतिवेदन आउने तयारीमा रहेकै बेला नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ पनि सहकारी ठगीमा जोडिएको खुलासा भएको छ। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले कंग्रेस उपसभापति धनराजमाथि अनुसन्धान गर्न माग गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा निवेदन दिएका छन्। रासोपा सभापतिको विरुद्ध कंग्रेस नेताहरू नै सबैभन्दा बढी संसदमा कुर्लिएका थिए। अब धनराजको बारेमा छानबिन हुने कि नहुने भन्दै रासोपा सांसदहरूले प्रतिनिधि सभा बैठकमा प्रश्न उठाएका छन्।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु।
कंग्रेस उपसभापति धनराजकी पूर्व श्रीमती ज्योति गुरुङ मितेरी सहकारीको व्यवस्थापक हुँदा 14 करोड 81 लाख ठगी गरेको भन्दै कुम्भराजले दिएको जाहेरी भने व्यक्तिगत रूपमा आएको भन्दै सीआईबीले दर्ता गरेको छैन। मितेरी सहकारीका अध्यक्ष कुम्भराजले एमाले सांसद सूर्यबहादुर थापाको अध्यक्षतामा गठित संसदीय समितिमा पनि उजुरी हालेका छन्। कंग्रेस नेता गुरुङ सहकारी ठगीमा संलग्न रहेको विषय संसदमा प्रवेश गरेकै दिन सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले भने आन्दोलन फिर्ता लिएको छ। पीडितको माग सम्बोधन गर्ने सम्बन्धमा कार्यदल बनाउने सहमति भएसँगै 108 दिनदेखि काठमाडौँको रत्नपार्कमा जारी रिले अनसन तथा धरना पनि स्थगित भएको छ। सहमतिपछि सहकारी विभागको उपरजिस्ट्रारको संयोजकत्वमा सोमबार नै 7 सदस्यीय कार्यदल गठन भएको छ। संसदीय छानबिन समितिको प्रतिवेदन नआउँदै गठन भएको यो कार्यदलले के कसरी काम गर्छ त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।